अब मोरीहरू एउटाको हात भाँचिएको छ, एउटाको खुट्टा भाँचिएको छ, दुइटै अचकल्टो भएर बसेका छन्। बिचरा बुढो बाउले चाहिँ घरमा काम गर्नु परिरहेको छ। अब यो काम गर्न नसकिने भयो, खाना नपाइने भयो, मुनालाई चाहिँ लिएर आउनु पऱ्यो बा भनेर बालाई भन्छन्। कुन मुखले जाउँ भन्छन्, हुन पनि हो, कुन मुखले जानु। अब ऊ बेला त्यस्तो गरेर निकाले, तैपनि गएर चाहिँ विदुर काकालाई भन्नु उनीहरू जान्छन् कि भनेर आग्रह गर्छन्। बुढा पनि ल त ल म जान्छु नि त एकचोटि भन्नलाई भनेर गइहाल्छ। अब बिचरा हेर, एउटीले पानी हालिदिने, एउटीले भाँडा माझ्ने, के गर्नु गाह्रो छ यिनीहरूलाई। बिचरा उता मुना चाहिँ शोकमा परिरहेकी छिन्, आफ्नो श्रीमानलाई छोडेर आउनु पर्यो भनेर। तर दुर्गा आमा के भएको, अब यो साडी तैँले लगा भनेर सेतो साडी ल्याएर दिन्छन्। म त यस्तो सेतो साडी लाउँदिनँ, श्रीमान जिउँदो हुँदाहुँदै यस्तो म गर्दिनँ भन्दा अब आफ्नो अधिकारको कुरो हुन्छ नि, जबरजस्ती छ। अब पहिला त ठिकै लाग्थ्यो दुर्गा आमा पनि, अहिले आएर चाहिँ दुर्गा आमा अलिकति सही लाग्न छोड्यो है मलाई चाहिँ। अब बाउ गएर उता भन्छन्, आग्रह गर्छन्, तैपनि सोचौँला हेरौँला, पठाउनु त पठाउनु होला, जाउँला नि त भनेर ल म आशा गर्छु है त भनेर बाउबुढा फर्किन्छन्। अब उता फेरि सिर्जना पानी लिन गएकी, त्यस्तो हात भाँचिया मान्छे डोकामा गाग्री बोकेर पानी लिन गएको, उता कविताले आहा भन्नुसम्म भन्छन्, पहिला कति दुःख दिएको थिएँ त्यही अनुसार अब भनेर आफ्नो गाग्री बोकेर हिँड्छिन्। ओइ मलाई नि गाग्री बोकाइदिएन, पख्ने एकछिन भनेर आग्रह गर्छिन्, रुन्ची अनुहार पारेर लागिरहेछ पुच्छर, तिमीहरूको काम गर्न बस्या हो म भनेर कविताले नै हिँड्छिन्। तर ठिकै गरिन् जे गरिन्, पहिला कति दुःख दिएको थियो। अब सकि नसकी गाग्री बोक्नु त खोज्छिन् तर सक्दिनन्। त्यहाँ एउटा केटालाई देखेर भन्छन्, त्यो केटा आएर त बोक्यो भने त बोकाएर पठाइदिन्छन्, आखिर त्यो अरू नै गाउँका केटा भएर होला सायद, अब त्यही गाउँको भए त चिनिहाल्थे, के बोकाइदिन्थे र। अब उता काका र रमेश त मुनालाई लिन भने त जान्छन् जान त, मुनाको अब त्यो सेतो पहिरन देखेर यस्तो किन गरेको, श्रीमान जिउँदो हुँदाहुँदै यस्तो गर्नु हुँदैन भनेर सम्झाउन मात्र के खोज्छन्। अब त्यो मुनाको करकापले हो र मुनाको आमाको करकापले हो, तिमीहरूले यहाँ आएर सिकाउने भन्दै त्यहीँ टुप्लुक्क आइपुगिहाल्छ। अब तिमीहरू यहाँबाट जान्छौ कि मैले बल प्रयोग गर्नु पर्यो हाँ भनेर अब गाली गर्न सुरु गर्छिन्। मुना हाम्रो बुहारी हो, हामी बुहारीले लिन आएको भन्दा के को बुहारी, कहाँको बुहारी, हे मैले त्यो घरको सबै नाता तोडिसकेँ, तिमीहरू मेरो छोरीलाई बुहारी भन्ने होइन भन्दा उनले त हाम्रो गाउँको सिन्दुर पोते लगाएकी छिन् भन्दा ए सिन्दुर पोते ल ल भनेर भित्र गइकन त्यो तिलरी सिलरी के के ल्याएर लगाएर ल अबदेखि यो घरसँग तेरो केही नाता छैन, तिमीहरू यहाँबाट खुर्क गइहाल भनेर पठाउँछ। अब त्यो रामा आएपछि त्यो डिभोर्सको कागज लिएर पठाइदिए भनेर पनि उल्टो थर्काएर पठाउँछ। के भनेर गएका के भएछ। अब के राम गएर डिभोर्स गरेर डिभोर्स पेपर लिएर जाला नि त? तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। अनि साँच्चै आज शुक्रबारको दिन, आजबाट चाहिँ बुहारी शुक्रबार आउँदैन। सोमबार राति 8 बजे हिमालयन टिभीमा र 8:30 बजे OSR digital YouTube च्यानलमा आउँछ है। तपाईँहरू वेट गरेर बस्नुहोला, आजको लागि वेट नगर्नु, तपाईँहरूले सोमबार मात्रै हेर्न पाउनुहुनेछ है त बुहारी टेलिसिरियल।